नमस्कार, शुभ बिहानी झोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि आरामै सकुशल हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम फिट एन्ड फाइनै छु साथीहरू। आज बिहान बिहानै म मेरो माइती घरको माथि छतमा बसेर भिडियो बनाउँदैछु र यता सनक्क कुहिरो लागिरहेको छ। यहाँ प्रत्यक्ष चाहिँ यहाँ टक्क लाएर हिमालहरू देखिरहेको छ, तर यहाँ चाहिँ क्यामेराले चाहिँ त्यसलाई कैद गर्न सकिरहेको छैन, किनकि क्यामेरा पनि अलि राम्रो टाइपको, अलि राम्रो हुनु पर्यो। मेरो चाहिँ त्यत्तिकै मेरो काम चलाउ क्यामेरा हो, त्यही भएर साथीहरू मोबाइलबाटै बनाइरहेको छु। त्यही भएर यो यहाँ टक्क लाएर कति राम्रो हिमालहरू देखिरहेको छ, तर देख्न सकेको क्यामेराबाट चाहिँ क्याप्चर हुन सकेको छैन। र आज चाहिँ मेरो यो आँखा पनि एकदम हिजो के भयो भयो एकदम पोल्ने, यो बाहिर बाहिर पोल्ने अनि एकदम आँसु आउने कस्तो भयो मलाई हिजो बेलुकी एकदम अत्ताएँ, म काहीँ अन्धै त हुन्न जस्तो लाग्यो। राति अनि आराम गरेँ अनि औषधिहरू भन्नाले त्यो शीतल ड्रप रहेछ आमासँग, भाइले यो राख्नु दिदी केही हुँदैन, शीतल गर्छ भनेर राखेको। त्यसले हल्का बिसेक भन्नाले बिसेक त पोल्ने धेरै बिसेक भएको छ, यो फुल्लेको मात्रै बाँकी छ। अब सन्चो हुन्छ होला, म हस्पिटल जान पनि पर्दैन, I hope, मलाई विश्वास छ। अनि आमाले चिया खाना बोलाइराख्नु भएको छ। म चाहिँ आज के छ अरू कुरो केही होइन, मेरो गाउँको मेरो माइती देशको मेन पोइन्ट घुम्ने ठाउँहरू, मेन हाम्रो गाउँको मौलिक पहिचान बोकेको, परम बोकेको के के छ त्यो चाहिँ पोइन्ट पोइन्ट गरेर म कतिवटा पोइन्ट छ त्यो अहिले म हजुरहरूलाई भन्दिनँ। म सब टक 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 लाएर मैले यसो हेर्न बुझ्नै पर्छ त्यो के के छ भनेर त्यो मैले राख्ने छु। अनि अवश्य पनि हजुरहरू भीमनाथ नगरपालिका वडा नम्बर 2 रौ भिजिट गर्न चाहनुहुन्छ भने मैले अरू कुरो मैले विस्तृत रूपमा त मैले हजुरहरूलाई भन्न नसकौँला अरे, तर पनि मैले सकेसम्म मैले जानेसम्म हजुरहरूलाई मैले रौगामको हेर्न पर्ने र रौगाम किन घुम्न पर्ने, रौगाम खास के के र कुन चिजबाट प्रचलित छ र प्रख्यात छ भन्ने त्यो चाहिँ मैले भन्ने छु। मैले सकेर बुझेसम्म भन्ने छु र अवश्य पनि मेरो भिडियो अन्तसम्म हेर्नुहोला भन्दै मसँग जोडिरहनुको लागि अनुरोध गर्दै म हजुरहरूलाई सब ठाउँको जानकारी दिनेछु, मसँग जोडिरहनु होला है त। ल साथीहरू, यो पनि एउटा सबभन्दा रौगाममा आएपछि हाम्रो यो भैरम बाजे यानि कि कोटघर भनिन्छ नि, यो विशेष नम्बर 1 यो छ, किनकि यो हामीले थाहा हाम्रो बुवा बाजेभन्दा पहिलादेखि रहिआएको मन्दिर हो। यो यस्तै छ, यस्तै तरिकाले थियो। अनि यो पछि चाहिँ यो पहिला गाउँको छाना तरिकाले यस्तै घरको छान, यो हाम्रो घर मौलिक घर अनुसारको थियो। अनि पछि यो नयाँ तरिकाले भन्नाले अहिलेको नयाँ जमाना अनुसारको मन्दिर बनाएको है। अनि यो भित्र चाहिँ म खोल्न चाहेन कि म आफ्नो पर्सनल प्रब्लम यानि कि महिला समस्याको कारण म भित्र मन्दिर जान नि भएन र त्यही भएर म यहाँ परबाट यसको तस्बिर यानि कि भिडियो लिइरहेको छु। किनभने के अरे यो चाहिँ यहाँ चाहिँ यो भित्र हाम्रो यो मौला घरभित्र चाहिँ एकदम परापूर्वकाल 2200 2300 राज्यकाल भन्दा पहिलाको कि के हो त्यो मलाई नि त्यति राम्रो थाहा भएन। बुवाले नै भन्नुभएको, बुवालाई सोद्धा पनि भन्नुहुन्थ्यो कि थाहै छैन नानी यो कहिलेदेखिको हो, तरवार छ यहाँ पहिलाको, त्यो पहिलाको जमानामा लडाइँमा लड्दाखेरि चाहिने हात हतियारहरू यहाँ एकदम सुरक्षित छ साथीहरू। अनि मैले यो पहिला योभन्दा पहिलाको मेरो बुवालाई अगाडि राखेर त्यसको भिडियो पनि बनाइसकेको छु। मेन फोकस चाहिँ मैले किन फेरि मन्दिरलाई गरेँ भन्दा विशेष गरी भीमनाथ नगरपालिकामा घुम्न पर्ने एउटा घुमेर यहाँ दर्शन गर्न मिल्ने मन्दिरहरू यो भैराम यानि कि कोट घरको भैराम बाजेको नि दर्शन गर्न सकिन्छ भने उहाँ ओह्रालो देवी पनि छ। यता पर आकाशे देवी भन्छ। अनि तल छाप्दी बराई पनि, यता तलतिर साइड छाप्दी बराई पनि छ। अनि मुल्दी बराई, हरेक ठाउँहरू छ यहाँ घुम्नुपर्ने, मन्दिरहरू दर्शन गर्नुपर्ने जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ हाम्रो मेन मेन मन्दिरहरू के छ यहाँ, यो भीमनाथ नगरपालिका वार्ड नम्बर 2 रौ गाउँमा हेर्नुपर्ने घुम्नुपर्ने ठाउँहरूको सरसर्ती मैले मेरो दिमागमा आए जति मैले भिडियोमा क्याप्चर गर्न खोजेकी छु। ल हेरौँ कस्तो हुन्छ। ल साथीहरू, म चाहिँ मेरो जन्म देशको जन्म घरको जन्म ठाउँको गाउँमा ठ्याक्क यो समलडाँडा भन्ने थरमा छु। यो समलडाँडा ठ्याक्कै यो यस्तो छ, कति रमाइलो छ। यो पहिला चाहिँ यहाँ गोरेटो बाटो मात्रै थियो, अहिले चाहिँ यो भन्नाले कच्ची बाटो पनि मोटरको बाटो नि बनिरहेको छ। अनि यसरी यहाँ सबै यहाँ स्कुटीहरू गाडीहरू सब आउँछ। अलिक तल चाहिँ पिच बाटै छ है। अनि यो चाहिँ कच्ची बाटो, यो शाखा बाटो भएको हुनाले यहाँ कच्ची बाटो छ। यो ठ्याक्कै यो खाली ठाउँमा नि साथीहरू यहाँ पहिला हाम्रो नेवारी समुदायको ठुल्बा ठुल्यामाहरूको घर थियो। यहाँ दुई घर हाम्रो यत्रो कति कति घरमा भन्नाले 200-300 घरमा दुई घर नेवारी समुदायको घर थियो। अनि त्यो घर थियो। अनि उहाँहरूको हामी सानो सानो हुँदाखेरि उहाँहरू मात्रै हुनुहुन्थ्यो र हाम्रो गाउँमा चाहिँ एकदम धेरै बढी सङ्ख्यामा मगर समुदायको घनत्व भएको कारणले बढी यो कालो कालो सुँगुर पाल्ने एकदम प्रचलन थियो। र विशेष गरी कालो सुँगुरकै हाम्रो एकदम हाम्रो गाउँमा कालो सुँगुर नै एउटा पहिचान बनिसकेको थियो कि वरिपरिको मान्छेले सबै बेच्ने सुँगुरको कालो सुँगुर यो रौगामा पाउँछ भन्ने एउटा ऊ थियो, उनै भन्नाले वरिपरि एउटा चिनारी नै एउटा पहिचान नै त्यो थियो। त्यो भएको कारणले त्यस्तो ठाउँमा बसेर मलाई त थाहा भएन उहाँहरू कुन ठाउँबाट कसरी यहाँ दुई घर मात्रै नेवार समुदायको ठुल्बा ठुल्यामाहरू आएर बस्नुभएको थियो कि। अनि त्यस्तो हुँदा नि दुई घर मात्रै हुँदा नि उहाँहरूले भन्नाले आफ्नो संस्कार संस्कृति छोड्नु भएको थिएन। अनि भन्नाले मङ्सिरको पूर्णिमा लावा सुकाउने पूर्णिमामा चाहिँ के हुन्थ्यो भन्दाखेरि उहाँहरूले के अरे लावा सुकाउने पूर्णिमा यस्तो रमाइलो यस्तो जात्रा लाग्थ्यो। उहाँहरूले रातिको 12 बजे भन्नाले मकैको ऊ बनाएर धानको भुटेर लावा यहाँ आँगनभरि सुकाउनुहुन्थ्यो। अनि फलफुलले हरेक उहाँहरूको चित्रहरू उहाँहरूको आकृति भगवान्को आकृति बनाएर सुकाउने गर्थ्यो। अनि त्यो भोलि बिहान त्यो प्रसाद बाँडेर सबै गाउँलाई प्रसाद बाँड्ने एउटा संस्कार थियो भने अहिले चाहिँ त्यो एकदम यस्तो उराठ लाग्दो भइसकेको छ। उहाँहरू चाहिँ सबै भन्नाले कोही बेसी झरिसक्नु भएको छ भने कोही भन्नाले नानी बाबु छोरा छोरीको उज्जवल भविष्य र सुन्दर उच्च शिक्षा र उज्जवल भविष्यको लागि उहाँहरू सब बजारको आसपास बजारमै स्थानान्तर भइसक्नु भएको छ भने यस्तै छ। यो एउटा पोइन्ट हाम्रो गाउँको एउटा घुम्न भन्नाले एउटा मगर समुदायमा दुई घर न्यारी भएर पनि उहाँहरूले आफ्नो धर्म संस्कार एकदम राम्रोसँग जगेर्ना गरिराख्नु भएको थियो भने अहिले चाहिँ त्यो टोटल्ली हराइसकेको छ। त्यही हो। म अरू पनि हजुरलाई भन्ने नै छु, अरू के के पोइन्टहरू छ म देखाउने छु। यसरी नयाँ प्रविधि अनुसार घरहरू सब बनिसकेको छ, गाउँभरि यस्तो घरहरू बनेको छ भने यहाँ पहिला एउटा रिसोर्ट थियो होइन, अहिले चाहिँ सायद के कारणले बन्द भएको। यहाँ झुलाहरू नि छ रिसोर्टमा। चाँडोभन्दा चाँडो यो रिसोर्ट सञ्चालनमा आओस् भन्न चाहन्छु। अनि हाम्रो गाउँलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा चिन्न सकोस् भन्न चाहन्छु। अनि यहाँ टक्क हाम्रो स्कुल देखिन्छ पारी, म पढेको स्कुल हो त्यो। मैले क ख 1 2 मैले अक्षर आरम्भ गरेको स्कुल त्यो पारीको त्यो पहेँलो कलरको यो स्कुलमा मैले अक्षर आरम्भ गरेको स्कुल हो। माया लाग्छ। अहिले चाहिँ हाम्रो हाई स्कुल लेभल भइसकेको छैन। अहिले चाहिँ यहाँ भन्नाले के भन्छ, ब्याचलर लेभलको स्कुल, एउटा युनिभर्सिटी नै हुनुपर्ने एउटा यसको स्थापना कालदेखि लिएर, तर भएको छैन। यस्तै हो, जे होस् जे भयो नि राम्रो भएको छ पहिलाभन्दा। हाम्रो दाइको घर होइन, यी हाम्रो साथीहरू रौगाममा अहिलेसम्म घुमाउने गर्छ है, देख्न सक्नुहुन्छ। रौगामको घुमाउने पहिचान यो पुरानो, कति वर्ष पुरानो घर हो दाइ?
धेरै मैले खाइ छैन।
हजुरलाई थाहा छैन है?
यो पछि बनाएको।
यो अहिले यो नयाँ घर, यो चाहिँ नयाँ घर, यो चाहिँ हाम्रो पहिलाको मौलिक घर होइन।
यो नयाँ घर।
ए साथीहरू यसरी यहाँबाट घुम्दै आएर यसरी सर्लक्क। हेलो हजुर, हाम्रो दाइको घर है, हाम्रो दाइको पूजा गर्नु हो, रातो भाले लिएर निक्लिनु भयो।
हाले।
म त्यत्तिको पसेको कि यहाँ।
ल ल।
यहाँ घरमै पहिला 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 त बेसीमा हुन्थ्यो होइन दाइ भैँसी?
भाइ भैँस त बेचिन्छ नानी।
यो के कस्तो
भैँस
नमिलेको के, यही छैन घुमाउने घर। भैँसीहरू नि यहाँ अहिले त झन् तलबाट बोकेर ल्याउनु पर्ने है भाउजू। हाम्रो भाउजू चाहिँ यहाँ रक्सी पार्दै हुनुहुन्छ। तिन पानी रक्सी हाम्रो गाउँको लोकल ठर्रा भनेको यही हो साथीहरू, रौगामको चिनारी। ल
त बिहा भएको कहाँ अरे?
म रुम्सी हो, के अरे केशवटार गाविस पर्छ दाइ।
ए
गाविस होइन, पहिला गाविस थियो, अहिले चाहिँ ब्यास नगरपालिका वडा नम्बर 14 हो कि हो।
ए
नमिलेको के सधैँ यहाँ हिउँद बर्खै यहीँ घरमै हो दाइ भैँसी?
भैँसी होइन, गोरु।
ए गोरु
गोरु त घरै हो, हिउँद बर्खा
हो? अझ भैँसी जस्तै देखेको म त अघि त। भैँसी र गोरु पनि नचिन्नु भएको छि होइन? ऊ त्यहाँ परबाट त भैँसी जस्तै देखिरह।
गोरु हो।
ए हाम्रो बाबुजूको ए यस्तो चाहिँ यहाँबाट माथि भर्याङ केमा जानुहुन्छ त भाउजू? ए भित्रबाट अर्को छ? ए थपैला तिजको कोसेली होला हाम्रो भाउजूको।
छ पहिला छ यता।
यहाँ कुखुराले अन्डा पार्न कोराल्न थाले रहेछ। फेरि भित्र नि बसाल्ने हो भाउजू रक्सी?
बाहिर त किन बोलेन कि
ए बाहिरबाट भित्रमा सार्नु भएछ। बत्ती चाहिँ अलि ऊ रहेछ है।
ढुवाले होला नि।
त्यही त। कता हो? चुन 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 नानी के हो? अम्मा नि कति नराम्रो तिमी त। जाम जाम मसँग जाने, आऊ आऊ आऊ, जाम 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 जाम, आऊ जाम आऊ आऊ। सन्चै हुनुहुन्छ?
सन्चै।
अनि नानीहरू आएन बहिनीहरू? ए त्यही त, हजुर हजुर त्यही त।
नानी एकछिनमा छ। ए
अनि आज फर्किनुहुन्छ कि बस्नुहुन्छ छ्यामा?
ड्रेस क्याले?
ए कोसेली कुरमुर बोकेर आउनु भएको रहेछ। यो घर चाहिँ मेरो जेठा बाको घर हो। यो चाहिँ क्लब भवन रहेछ उताको, त्यो छिरिमेरे छिरिमेरे भएको चाहिँ। अनि यताको के हो त्यो थाहा भएन। त्यो छिरिमेरे छिरिमेरे उता छेउको चाहिँ क्लब भवन। यस्तो पिच बाटो हाम्रो यस्तो छ। काकाको कुरो सुन्नु है, यहाँ दाइ र काकाको कुरो सुन्नु। हामीलाई पढाउने गुरुबा हुनुहुन्छ उहाँ त, दाइ पनि हो, मेरो दाइ पनि हो।
उहाँ साहुजी अहिले चाहिँ साहुजी भएर बस्नु भएको रहेछ। साहुजी भएर बस्नु भएको रहेछ। हामीलाई एबिसी क ख सिकाउने उहाँ हुनुहुन्छ। हाम्रो पहिलो गुरु भनेको उहीँ हो। मास्टर दाई, मास्टर दाई भन्छौँ हामीले। मास्टर दाई अहिले हामी सानो हुँदा नि यस्तै देखिन्थ्यो, अहिले पनि उस्तै हुनुहुन्छ दाई त हाम्रो काइलाबा। ल अब चाहिँ यहाँ चाहिँ यो हाम्रो बस स्टप होला, रौगामको बस स्टेसन होला। ए बाबु ए चिन्दैन के रे, त्यही त हो त न छ्यामा। ल हजुर, ऊ त काकाको घर त जानु भन्नु, काकालाई यहीँ भेटेँ, छ्यामालाई भेट्छु। यहाँ चाहिँ घुमाउने घर बनाउँदैछ यो भीमनाथ नगरपालिकाले, भीमनाथ नगरपालिकाको बजेटमा बन्दै गरेको घुमाउने घर। यहाँ अब लगभग फिनिसिङ चाहिँ भएको छैन रहेछ, त्यो अलिअलि निर्माण कार्यक्रम निर्माण क्रममै रहेछ भनौँ। अब यो चाहिँ यो पनि एउटा हाम्रो रौगामको एउटा पर्यटक क्षेत्रको एउटा मेन पोइन्ट होला भन्छु। अनि यहाँ चाहिँ चण्डीथान छ, कता चण्डी देखिएन के, यता कता अलि माथि नै होला, देखिएन। यहाँ गाडी। अब चाहिँ सब आफ्नो गन्तव्यतर्फ लाग्दैछ। यहाँ गाडी चढेर दिदी पनि। अ निर्मला, अ निर्मला, कता निर्मला, अ निर्मला, निर्मला, औ जान लागेको हो कहिले? आ ल राम्रोसँग जाऊ है, ल राम्रोसँग जाऊ है। म हो के? म हिजो अस्ति 19 गते आएको, आउनु भयो होइन? यो चाहिँ हाम्रो चण्डीथान साथीहरू गाइस, यहाँ भगवान्हरू यसो गरेर राखेको छ नि। यहाँ चाहिँ मन्दिर, यो चण्डीथान भन्छ। यो खास भने विशेष गरी यो चाहिँ चण्डी पूर्णिमा अनि दसैँको फुलपातीमा चाहिँ यहाँबाट फुलपाती लगेर, यहाँबाट फुलपाती लगेर उहाँ माथि कोट घरमा भित्राउँछौँ क्या हामीले। बाजा बजाएर ल्याएर सबै जन्ती पुरा बाजा गाजाको साथ जन्ती अनि कन्ने भन्नाले 5 कन्ने, 3 कन्ने, 7 कन्ने सब आएर जन्ती आउँछ माथि कोट घरबाट। अनि टक्क यहाँबाट फेरि पूजासुजा गरेर के के गरेर यहाँबाट फेरि फुलपाती लगाएर फेरि उहीँ कोट घरमा भित्राउँछौँ कि। अनि त्यो सब पहिला पहिला चाहिँ एकदम रमाइलो हुन्थ्यो, नचरी हुन्थ्यो अनि झाम्रे हुन्थ्यो, नौमती बाजा त अहिले पनि हुन्छ। एउटा बाचाको लागि भयो भने एउटा बाजा मात्रै भयो भने बजाएर फुलपाती भित्राइन्छ भने अहिले चाहिँ नचरी झाम्रेहरू चाहिँ लगभग लोप भइसकेको छ। त्यो सायद अहिले टेक्रे भन्ज्याङमा चाहिँ छ जस्तो लाग्छ। उहाँ चाहिँ कहिलेकाहीँ यसो केही विशेषमा मात्र उहाँहरूले निकाल्नुहुन्छ भन्ने मैले कुरा सुनेको छु। त्यही हो, त्यो एउटा पोइन्ट त्यो पनि हाम्रो रौगामको विशेषता, यसलाई पनि हामीले एकदम जिउँदै राख्नुपर्छ जस्तो लाग्छ। त्यही हो साथीहरू, अझै अरू अरू कुरोहरू पनि म हजुरहरूलाई देखाउने नै छु। यो चाहिँ हाम्रो यो ट्याक्क नगरपालिकाबाट बजेट परेर घुमाउने घरको एउटा के भन्छ घुमाउने घरको निर्माण हुँदैछ र यो पनि एउटा मेन पोइन्ट बन्न सक्छ कि रौगामलाई विशेष चिनाउनको लागि। यसलाई भन्नाले सरी जिब्रो पनि मगरको जिब्रो के के हुन्छ, लटपट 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 हुन्छ नि, हुँदै हुन्न। अनि यसलाई यसको निर्माण कार्य सम्पन्न भएपछि एकदम राम्रो हुनेछ र यसले पनि एउटा के भन्ने ठुलो भूमिका खेल्नेछ रौगामलाई चिनाउनको लागि मैले भन्ने त्यो पनि आशा लिएको छु। अहिले चाहिँ अलि यो बन्ने क्रममै छ, भ्याएको निर्माण क्रममै छ यो, लगभग अब हिउँदमा चाहिँ भ्याइन्छ कि भन्ने आश छ। अब त्यो त के हो कसो हो त्यो मलाई पनि थाहा भएन। यहाँको यो नगरपालिकाभित्रकै के भन्छ जनप्रतिनिधि र उहाँहरूलाई थाहा होला, त्यो सायद हुन्छ होला भन्ने आशा पनि राखौँ। ल
पुरानो किन्न नानी,
साथीहरू, यो चाहिँ मैले अक्षर आरम्भ गरेको स्कुल हो। पहिला चाहिँ यस्तो बिल्डिङ थिएन, अहिले चाहिँ टक्क लाएर बिल्डिङ भइसकेको छ। अनि यहाँ चाहिँ
हामी नै पढ्ने विद्यालय भएर
स्कुल भन्नाले 10 क्लाससम्म पढाउने भएको छ। हामी पढ्दा चाहिँ 5 मात्रै थियो कि। देख्न सक्नुहुन्छ श्री रघु माध्यमिक विद्यालय भीमात नगरपालिका रघु तनहुँ, स्थापित मिति चाहिँ 2020 साल रहेछ।
नगरपालिका
मभन्दा जेठो रहेछ यो, कति वर्षले जेठो 10-15 वर्षले जेठो रहेछ मभन्दा स्कुल। ल
हामी पढेको स्कुल पनि
मेरो काइला भाइ पढेको स्कुल अरे। म आउँछु कि साक्षी नानी आउँछ? आउनलाई आउँछ, कुन आउँछ? आउँछ। मेरो काइला बाको घर है यो चाहिँ। नानी अहिले भ्याएर बसेको छ छ्यामै, कहाँ हो के हो थाहा छैन। अब बल्ल अस्ति फाइनल जाँच दिएर बसे,
कुन विषयमा हो नानी?
बिएचएम गर्दैछ नानीले। ए काइला बाको घर त फेरै छ, यो दुई तिनवटा चारवटा घर छ बा काइला काकाको त।
त्यो भन्छ घर
यो भान्सा घर हो, त्यो कुनामा जाँतो छ, यहाँ पनि रहेछ जाँतो, कति राम्रो राम्रो।
भन्छ त
अनि म आएछ भनेर थाहा पाउनु भएको थियो हजुरले। यी यहाँ जाँतो छ, आमामा कति राम्रो सिनित्त परेको कुखुरा।
ध्यामा दिने टाके अब पानी ल फेरि भएकै।
पर्दैन, म आउँदैन छ्यामै, हजुरलाई भेट्न आएँ यही ठुलो कुरो हो। म के अरे मैले हजुरलाई
के लान्छ नानी, केही पनि छैन।
त्यही त भनेको, एक महिनाको रासन पानी भरिदिनु हो त केही माना चामल बोकेर जा भन्नुहुन्छ है, तेरी लाजै मर्नु। हजुरलाई भेट्न आएको म माना चामल लिन आयो र? अँ त अनि के माना चामल त्यो लाजै मर्नु। ए त्यो छामा आइहाल्छ नि, खाइहाल्छ नि, मेलो मेसो त परेको बेलामा। ल यहाँ परेवाको घर। यी मेरो काकाले त यति साह्रो परेवा, आमामा ए
एक्लै होइन त्यो जाने त।
एक्लै हो। भीमात नगरपालिका वडा नम्बर 14 रहुगाम। यो चाहिँ 2 नम्बर, लगभग भीमात नगरपालिका 2 नम्बर वडा चाहिँ टोटल्ली मगर समुदायको एकदम घना बस्ती भएको ठाउँ हो साथीहरू। यस्तो छ रहुगामको सेरोफेरो। ल साथीहरू, त्यो झुप्प परेको त्यहाँ रुख छ नि, त्यो झुप्प परेको हो, त्यो झुप्प परेको ठाउँमा चाहिँ आकाशे देवीको मन्दिर छ। त्यहाँ चाहिँ विशेष गरी होली पूर्णिमामा एकदम देवीको पूजा आजा आराधना गरेर एकदम ठुलो मेला लाग्ने गर्थ्यो पहिला हामी सानसानो हुँदाखेरि। अबिर खेल्ने, अनि मन्दिरमा रातभरि मेलामा झाम्रे नाच्ने, अनि होली खेल्ने, अनि अनेक गेमहरू, भलिबल भन्नाले त्यो चिट्ठाहरूको हरेक गेमहरू हुन्थ्यो। अहिले चाहिँ त्यो टोटल्ली बन्द भइसकेको छ। हाम्रो त्यो एउटा हाम्रो सम्पत्ति हाम्रो गुमेको छ क्या त्यहाँनिर, त्यो पनि गुमेको छ। अनि त्यही हो साथीहरू, अब त्यसलाई चाहिँ अब त्यसरी हराउन गुम्न चाहिँ नदिनुपर्छ जस्तो लाग्छ। त्यहाँ चाहिँ म जान सकिनँ, म चाहिँ यता म अन्त अन्तै हिँड्दैछु भने त्यहाँ जानलाई पनि धेरै यो पुरै घुमेर जानुपर्ने हुन्छ नि त, यसरी पुरै घुमेर मेरो मामाको घरनिरै पर्छ। अनि त्यो चाहिँ एकदम यस्तो छ कि उहाँको देवीको पूजा आराधना गरेपछि भक्तजनहरूको मनोकामना, इच्छाकामना, हरेक आँटेको ताकेको कामहरू सफल हुने एउटा जनधारणा रहिआएको छ। त्यही भएर हामीले चाहिँ यो मेलालाई पनि पुनर्जीवित गर्नुपर्छ जस्तो लाग्छ है। यो पनि एउटा पोइन्ट हो हाम्रो। त्यहाँ टक्क त्यहाँ देवीको मन्दिर छ। ल साथीहरू, म चाहिँ यहाँ हाम्रो खेतमा के बेसीमा जाँदैछु। मलाई हेर्न मन लाग्यो, कति वर्ष भइसक्यो, 20 लगभग 25-30 वर्ष भइसक्यो म खेतमा पनि नगएको। यो चाहिँ टक्क यो चाहिँ पहिला मैले जुन अघि भिडियोमा देखाएको थियो त्यो गाउँहरू मेरो गाउँ हो भने पहिला सबै बेलुकी होइन, बेलुकी बास बस्न मात्रै घर गइन्थ्यो भने काम गर्न यो पुरै चारै माथि डाँडाबाट चारै दिशातिर फैलिएको गाउँ बेसी भएको कारणले यो पनि सबै बेसी हो पहिला। अहिले चाहिँ पुरै घरहरू बनिसकेको छ कि अहिले चाहिँ गाउँ चाहिँ लगभग रित्तिसकेको छ। त्यही हो, म चाहिँ मलाई हेर्न मन लाग्यो। हामीले खेती भन्नाले के खेतीपाती गरेको ठाउँ, उकालो ओह्रालो गरेको ठाउँहरू हेर्न मन लागेर मलाई बिहान घरमा यताउति गरेँ अनि खाजासाजा खाइवरी निक्लेको। यस्तो छ, यति रमाइलो ठाउँ छ, यति रमणीय ठाउँ छ साथीहरू। देख्न त यो घाँसहरूको रुखहरूले देखेको छैन कि छेकिएको छ अझै, तैपनि मलाई चाहिँ देखाउन त यहाँ पुरै गाउँहरू छ कि यहाँ तल गाउँ अब गाउँ त पहिला त यो त पुरै बेसी नै हो नि, गाई गोठ भैँसी गोठ थियो भने अहिले चाहिँ लगभग सबै गाउँ भइसकेको छ। गाउँ छोडेर मान्छेलाई जसरी हुन्छ आफूलाई सुविधा, आफूलाई सहज हुने एउटा विकल्प रोज्नै पर्यो, खोज्नै पर्यो होइन साथीहरू। त्यही हो, यस्तो रमाइलो ठाउँ छ के देख्न सक्नुहुन्छ। यो चाहिँ टक्क लगाएर यहाँ चाहिँ सब यसलाई चाहिँ तिन घरे भन्छ के, तिन घरे ठाउँ। अलि तलतिर तलतिर त पहिला त बेसी नै हो, यहाँबाट यहाँ यति फैलिएको छ यो रौगाम हाम्रो चारै दिशा फैलिएको छ क्या, रमाइलो छ, मजा आउँछ। तर त्यो रमाइलो चाहिँ अहिले बिरलै छ है, बिरलै खोज्न खोइ पाउँदैन, त्यो त एउटा इतिहास मात्रै रह्यो। अब हामी टक्क खेतबाट आउने बाटो, यो पहिला यो मोटरेबल बाटो थिएन, अब कच्ची बाटो थियो। अनि टक्क लाएर यताबाट फेरि टक्क अर्को बाटो उताबाट स्कुलमा गएर जोडिन्छ यो बाटो भने यो बाटो पनि स्कुलमा गएर जोडिन्छ। अहिले यस्तो भइसक्यो गाउँमा, रमाइलो लाग्छ। अनि यो चौताराहरू हामी आउँथ्यो, अब धान बेलुकी दिनभरि धान रोप्ने, आली टाँस्ने, हरेक काम गरेर आउँदाखेरि एउटा बिसाउनी थियो क्या यो, यति रमाइलो यति रमणीय लाग्थ्यो भने अहिले चाहिँ यो चौताराहरूले नि मलाई संरक्षण संवर्धन चाहियो भनेर एउटा आश लिएर बसेको एउटा जीर्ण रूपमा छ। अनि त्यसैले हामीले यो हाम्रो चौताराहरूलाई पनि एउटा अलि राम्रोसँग व्यवस्थित र एउटा यसलाई कसरी हो आफ्नो स्वरूप चाहिँ दिनुपर्छ जस्तो लाग्छ है साथीहरू। अनि यहाँ चाहिँ एउटा भवन पनि बनेको रहेछ, यो यस्तो छ, ए देख्न सक्नुहुन्छ यहाँ के भवन हो त्यो, नामाकरण त के पनि छैन, भवन चाहिँ बनेको रहेछ। यस्तो छ, पारी पारी स्याङ्जा गाउँ हो, स्याङ्जा अलि यो ओल्लो माथि कोइरो लागेको चाहिँ स्याङ्जा, यता पल्लो पल्लो चाहिँ तनहुँ नै पर्छ है। ए साथीहरू, यो चौतारा यस्तो छ, चौतारा बिचरा विरक्त लाएर उसले आफ्नो सुरक्षा र संवर्धन संरक्षणको आश लिएर बसिराखेको जस्तो लाग्छ, आभास हुन्छ कि यो सकभर यसलाई आफ्नो स्वरूप चाहिँ दिनुपर्छ हामीले जस्तो लाग्छ। यसलाई हामीले सकेको संरक्षण संवर्धन गरेर यसलाई आफ्नो पहिलाकै स्वरूपमा ल्याउनु पर्छ जस्तो लाग्छ। बिचरा हेर्न सक्नुहुन्छ यस्तो छ विरक्त। तिमीहरू कसको छोरी हो? कसको छोरी बुहारी हो कि के के हो? ल अर्को होइन, ए हो, ए ल ल ठिक छ उसो भए। ए हाम्रो यहाँ चाहिँ धर्मशालामा यो मनोकामना मन्दिर हो साथीहरू, यहाँ मनोकामना मन्दिर देख्न सक्नुहुन्छ। यो एउटा गन्तव्य, एउटा पर्यटक स्थल यो पनि बन्न सक्छ। मनोकामना आमा माईको दर्शन गरेर हजुरहरूले आफ्नो मन एउटा मनलाई शान्त एउटा फ्रेसनेस बनाउने भगवान् भनेको त्यही त हो। मान्छेलाई एउटा भन्नाले कुनै बेला एकदम तनाव भन्नाले मन विचलित भएको बेलामा भगवान्को नाम लिने, भगवान्को दर्शन गर्ने त्यही त हो एउटा मान्छेलाई भन्नाले फ्रेसनेस बनाउने एउटा एक नम्बरमा पाटो भनेको। त्यही भएर मलाई त्यस्तो लाग्छ। यहाँ मनोकामना मन्दिरको दर्शन गर्न सक्नुहुन्छ रौगाममा आएर। अनि यस्तो रमाइलो यति रमणीय दृश्यको हजुरले आनन्द लिन सक्नुहुन्छ। यहाँबाट त्यति देखाउन सकिनँ। यो यहाँ छ मनोकामना मन्दिर। मेरो च्यानल हिरा आले हो नानी।
हिरा आले।
सर्च गर, उस गर ल।
हुन्छ।
अनि ल ओ नानीले नै गर है। अनि होइन, अनि
हजुरले सब्सक्राइब गर्ने भयो अब।
ल ल, अनि कतिजना छ नानी? के अरे कति कति बस्ने हो त मामाको घर?
बस्ने 2-3 दिन बस्ने अझै।
यस्तो के म नि माइत आएको हो नानी, त्यही भएर हामी पहिला हाम्रो खेत त यता तलतिर थियो, त्यो खेत हेर्न मन लाएर खेत हेर्न जान आएको के।
ल ल, राम्रोसँग।
ल अनि तिमी कति पढेको हौ त नानी?
म अहिले ब्याचलर फर्स्ट इयर।
ए को के कुन फ्याकल्टीले के?
म्यानेजमेन्ट।
ए ल ल, राम्रोसँग पढ्नुपर्छ है एकदम। ल राम्रोसँग पढ है म यहाँ। ल ल ल हेर्नु है, मेरो विशेष गरी मेरो आफ्नो दाइ भाइ दिदी बहिनीहरूलाई म चाहिँ कहाँ छु भन्दा, कहाँ बसेर म भिडियो बनाउँदैछु भन्दा यहाँ टक्क लाएर यो धर्मशालाको ओह्रालोमा कस्तो थियो पहिला यो धर्मशालाको बाटो हेर्न सक्नुहुन्छ, अहिले देख्न सक्नुहुन्छ। यस्तो बाटो एकदम अफरोड भयो भने राम्रो टक्क लाएर राम्रो बाटो बनेको छ, यी देख्न सक्नुहुन्छ। यो आँपको रुख छ यहाँ, यी मैले हजुरहरूलाई देखाउँदैछु। मेरो विशेष गरी मेरो दाइ भाइ दिदी बहिनी जो यो भन्नाले यो के भन्छ यो चुनिया ग्याजा अनि लमुङ्गा बाटो हिँड्ने दाइ भाइको लागि म बनाउँदैछु। र मलाई चाहिँ एकदम भन्नाले हामी त यही उकालो ओह्रालोमा खाई खेली हुर्केको मान्छे हो नि त, त्यही भएर मलाई एकदम आउन मन लाएर आएको छु कि म। त्यही हो, यस्तो छ, यी देख्न सक्नुहुन्छ दाईहरू दिदीहरू। ल यो धर्मशालाको उकालो हो के, यस्तो छ। ल यही हो धर्मशालाको उकालो बाटो। हामी चाहिँ यहीँ दिनभरि धान रोपेर बेलुकी आउँदाखेरि अब धान मकै जे जे हुन्छ असारे टाइचिन धान बोकेर आउँथ्यौँ। यो उकालो आमामामा कस्तो हुन्थ्यो त हौ, यो उकालो नाकको टुप्पाले भुइँछेल हामी भुइँ छोइन्जेल त्यही पनि घर पुग्दा त 9 बज्थ्यो, रातिको 9 बज्थ्यो। आमामा डेन्जर हुन्थ्यो नि त। समय भनेको मजा मजा पनि हुन्थ्यो, दुःख पनि हुन्थ्यो। आमामा यस्तो छ ल। यो चाहिँ ग्याजा जाने बाटो यसरी बनाएको रहेछ अहिले। यी पुरै टक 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 यो फिक्स तरिकाले नि ढलान गरेर टक्क दायाँ बायाँ रेलिङ लाएर बनाएको रहेछ। जे होस् रमाइलो लाग्यो, खुसी लाग्यो। यो यति हामी पहिला झाडीभित्रभित्र हिँड्ने बाटो यस्तो अहिले चाहिँ यस्तो टक्क लाएर एकदम व्यवस्थित बनाएको रहेछ। राम्रो भयो। यस्तो छ यहाँ फेरि यता फेरि झाडी रहेछ हौ यो कुनामा, के हेर्न जानु हो त्यता देख्दै देख्दैन त। यसरी बनाएको रहेछ, भित्रभित्रै रहेछ बाटो। यो धर्मशालाको उकालो ग्याजा जाने रोड, यो चुनियाको साइड हेरे ग्याजातिर झर्ने बाटो। ल ल ल ल ल यस्तो छ, देख्न सक्नुहुन्छ है, टक्क लाएर बनाएको रहेछ क्या। सायद भलिबल कोर्ट होला जस्तो लाग्यो। अनि यस्तो छ साथीहरू, पहिला झाडी थियो, अहिले चाहिँ भलिबल कोर्ट बनाएको रहेछ। पुरै यहाँ गाउँ नै छ नि त, यो पुरै बेसी थियो, गोठ थियो, अहिले चाहिँ सबै यहाँ पुरै गोठ गोठै घर बनाएर बस्नुभएको छ सबैजना। अनि यहाँ चाहिँ यो ओह्रालो देवी भन्छ, ओह्रालो देवीको मन्दिर पनि त्यही त, मन्दिरको आस्था विश्वास राख्ने हामी सम्पूर्णले भगवान् मन्दिर भनेको मनको आस्था विश्वास त सबैमा हुन्छ। अनि जनविश्वास त त्यही त हो। अब मन्दिरमा आएर दर्शन गरेपछि, उहाँको पाउ परेपछि, उहाँको शरण परेपछि उहाँले एकदम भन्नाले भक्तजनहरूलाई निराश नबनाउने र उहाँहरूले भक्तजनहरूले जे यहाँ आएर उहाँको सामुन्ने विश्वास गरेर उहाँको सामुन्ने, उहाँको सामु शिर झुकाएर उहाँ एउटा मन्नत, एउटा मनोकामना, एउटा उहाँको के भन्छ, कस्तो भन्न नि नआएको के, उहाँले जे माग्नु, भक्तजनले जे माग्छ उहाँले पुऱ्याइदिनुहुन्छ भन्ने, सबै भगवान्हरूले पुऱ्याइदिनुहुन्छ भन्ने एउटा जनविश्वास, जनधारणा रहेको छ। त्यस्तै प्रकारले यहाँ देवीको दर्शन गरेर नि देवीले पनि सबैको भक्तजनहरूलाई निराश नबनाइकन उहाँले एकदम भक्तजनहरूलाई खुसी बनाउने, उहाँहरूको इच्छा मनोकाङ्क्षा पुरा गरिदिनुहुन्छ भन्ने एउटा धारणा रहिआएको छ। र यस्तै छ, यो पहिला पुरानो हाम्रो मौलिक परम्पराको अनुसारकै छ। यस्तो हुन्छ कि मन्दिरमा त माथि छानो हुँदैन, यो पुरानो हाम्रो यस्तो हुन्छ। हाम्रो बाजेसँग, माउली बाजेसँग भेटियो के, भेट्न आएको, बेसीतिर आएको त बाजेलाई भेटेँ। अनि यहाँ बजै हुनुहुन्छ। अनि यहाँ फेरि हाम्रो मामा, अब उमेरले त हामी नै ठुलो भयो के अरे, उहाँ चाहिँ सानोले चाहिँ उहाँ ठुलो पर्नुभयो। अनि हाम्रो बाजेको, माउली बाजेको घर आइपुग्यो हामी त। पहिला गाउँमै थियो के अरे, अहिले चाहिँ बेसीमा, सब बेसीमा गाउँै भएछ है बाजे। त्यही त। अनि हाम्रो बाजेको भैँसीहरू
हाम्रो बालाई त चिनेको थियो होला के अरे बुढो द्वारेलाई।
त्यही हो त नि, सुनेको हजुरलाई पनि चिनेको नि त बाजे, नचिनेको नि तर ऊ भएको के हजुर।
धेरै भयो कि हामी भेट नभएको।
त्यही त, यहाँ बाख्राहरू बाजेको। जान्छु बाजे म, रमाइलो लाग्यो।
ल
जे भयो नि ऊ त्यहाँ चाहिँ पसे पसे कसैलाई देखिनँ नि, त्यत्तिकै फर्केको।
ओ त्यहाँ त्यहाँ
हजुर
माइला बाउहरूको त्यो पुसाइँ माइला।
त्यही त, कति राम्रोसँग बस्नु भएको रहेछ, आनन्द। तर गर्मी चाहिँ, गर्मी कोल्टो ठाउँ बाजे गर्मी हुन्छ होला है।
उता अलिकति धर्मशाला मुनि अलिकति औल ठाउँ छ।
त्यही त, अलिक गर्मी होला जस्तो लाग्यो यो ठाउँ हेर्दाखेरि। त्यही त, हुन्छ बाजे, हस् गएँ है त, नमस्कार बाजे।
ल ल नमस्कार।
भेनाको घर चाहिँ फेला पारेँ मलाई। भेना नमस्कार, रमाइलो भेना होइन? खै त दिदी? हजुर गाउँतिर कता? दिदीलाई भेट्न आएको त झन् कति राम्रोसँग बनाएर बस्नु भएको रहेछ हाम्रो भेना त। वन जे आनन्द छ यहाँ। मैले त अलि माथि जस्तो लाग्छ क्या घर गोठ। ए हाम्रो माला भेनाको गोठ घर पहिला गोठ हो कि र अहिले चाहिँ घरै बनाएर बस्नु भएको रहेछ। यो च्याट्ट परेको घर। आमामामा
ऊ त कस्तो माथि पनि छ।
कहाँ? ए यता तिन घरे नि छ।
तिनीहरूतिर।
ए सन्चै हुनुहुन्छ भेना?
हजुर।
हाम्रो माइलो भेना त जस्ताको तस्तै झन् मोटाएर बस्नु भएको रहेछ। हो यसरी मोटाउनु भएको रहेछ हजुर। अनि दिदी कतिखेर जानुभएको त?
भर्खरै गएको छ।
कहाँ जानुभएको? म त बाटोमा त भेटेन त।
भेट्नु पर्ने हो।
भेटेँ। आछामे कान्छो दाईको घर है दिदीबहिनीहरू ग्याजाको। ए बाटो त यस्तो छ, ए यस्तो छ, सब यस्तो बाटो बनेको छ है। पिच त छैन तर अफ रोड भयो भने राम्रै बाटो बनेको भएको छ। ढलको व्यवस्था पनि रहेछ। अनि यहाँ हाम्रो कान्छो दाईको। ओ भाउजू नमस्कार। हाम्रो भाउजूलाई भेट्न देख्न मन लागेर आएको नि। सन्चै हुनुहुन्छ? कति वर्षमा भेट्यो हाम्रो भाउजूलाई ती? आमामामा हाम्रो भाउजू कान्छी भाउजू है, यहाँ सबैलाई नमस्कार भनिदिनु। हाम्रो कान्छो दाईको घर यहाँ नमुना। कान्छो दाई नमस्कार, हजुरलाई भेट्न देख्न मन लागेर आएको।
कताबाट हो कि?
ल यी हाम्रो कान्छो दाईको घर ग्याजामा यस्तो मजाले व्यवस्थित तरिकाले सब यसरी बेसी बेसी यसरी मजाले बस्नुभएको छ के, क्या आनन्दको घर रहेछ। ल यहाँ चाहिँ नमुना भात खान आएको हो। ए ल मजाले भात खाएर जाऊ ल।
बस सानो बस।
ल पर्दैन दाइ, म गइहाल्छु,
यो त कति तलतिर कहाँसम्म हो र?
म चुना खेत हेर्न आएको।
ए हो, ल ल ल ल ल ल ल ल।
हजुर ल राखेँ है त। ल ल ल खेत हेर्न आएको त साथीहरू कता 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 हामी यो खेतमा तल त्यो देखिरहेको खेत यहाँ माथिदेखि चाहिँ यो सबै झाडीले छेकेको छ। अनि त्यो उता त्यो वनमुनि पनि सर्लक्क वनमुनिबाट अलिअलि देखेको माथिदेखि नै छ, त्यो सबै हाम्रो खेत हो। यहाँ टक्क लाएर हामीले असार महिनाभरि यो पुरै यो यहाँबाटदेखि सट्ट माथि अनि त्यो उताको त्यो पल्लो पल्लो छेउबाट चाहिँ तलसम्म, अनि यताको डाँडा मुनिबाट एक महिना लाएर यहीँ गोरु राख्थ्यौँ अनि यहीँ खेत रोप्थ्यौँ हामी। गाउँदेखि आएर गोरुलाई चाहिँ यहीँ एक महिनासम्म बान्थ्यौँ भने अब बिहान आउने, बिहान गाई गोरु गाई भैँसीलाई घाँस सास गरेर फेरि धान रोप्न आउँथ्यौँ। अनि टक्क लाएर हामी बेलुकी काम गरेर यही बाटो आउँथ्यो कि यो यस्तो यस्तो यो बाटोहरू कस्तो थियो, पुरै कति राम्रो बाटो थियो। यो सालको बुट्टा बुट्टाबाट बाटो थियो हामी हिँड्ने बाटो। अहिले बाटो टेक्ने जानै नसक्ने पुरै गुहार चाहिँ घारी रहेछ, म जान सकिनँ। अनि यहीँबाट हेर्दैछु। यो मेरो यो खेत हेर्ने एकदम इच्छा थियो पहिल्यैदेखि, मलाई आउन मन थियो। अझै मलाई यस्तो मन थियो कि टक्क लाएर यो खेतबाट फेरि यसै मुनि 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 गएर अर्को माथि अर्को खेत छ खुर्दी भन्ने खेत, त्यो खेत अनि डोँडे हुँदै हाम्रो कोक्सन्डी बेसीमा जान मन थियो। तर यस्तो झाडी यहाँबाट सधैँ हामी हिँड्ने बाटो त यस्तो छ भने त्यहाँबाट जाने बाटो कस्तो होला त्यो कल्पनै गर्न सकिन्न जस्तो लाग्यो कि झाडीको, त्यही भएर म जान सकिनँ, माफ गर्नु होला। सक्यो भने म पछि पनि त्यो खुर्दी डोँडेतिरको पनि देखाउने छु। र यो पारी देखेको घर चाहिँ हाम्रो भेनाहरूको गर्जा साहुहरूको हो। पहिला यहीँ माथि गाउँमै हुनुहुन्थ्यो अनि पछि सबै भेनाहरू यहीँ सबै बसाइसराई हुनुभयो। यो तल सबै भेनाहरूको त्यो देखिने खेतहरू जति त्यो भेना गर्जाहरूको पर्छ। हाम्रो भेनाहरूको घर कति घर छ त्यो त थाहा भएन, सायद 3-4 घर होला। त्यो पनि कोही बाहिर बजारतिरै झरिसक्नु भएको छ भने यहाँ चाहिँ भेनाहरू मात्रै दिदी भेनाहरू हुनुहुन्छ जस्तो लाग्छ। अनि यही हो साथीहरू, म यो खेत हेर्नलाई मैले बिहानदेखि हिजो अस्तिदेखि आउन मन लागिरहेको, तर कहिले के नमिल्ने कहिले के नमिल्ने। अझै मलाई त्यहीँ गएर त्यो माटो छुन मन थियो तर सकिनँ। अब कुनै दिन हिउँदको बेला पऱ्यो भने चाहिँ जानु पर्ला। यस्तो छ यस्तो। यो यहीँबाट हामी हिँड्थ्यौँ पहिला, अहिले बाटो यी छँदै छैन, बाटै छैन, यस्तै छ यी। यो चाहिँ माथि धरमशाला पर्छ। म त्यहीँबाट यताबाट घुम्दै ग्याजा हुँदै आएको। अनि म चाहिँ अब जान्छु ठुलबाको घर गएर खाना खान जानुपर्ने छ। बोलाइसक्नु, म चाहिँ 9:30 बजे बोलाउनु भएको थियो दाइले। म चाहिँ यता बाटो बाटै हेर्दै घुम्दै आएको। अब गएर छिटो छिटो कुदेर जान्छु, भात खान जानु छ दाइको घर।